सालोम नमस्ते आदरणीय दर्शक महानुभावहरू, आज हाम्रो बीचमा लालमान तामाङ दाई हुनुहुन्छ। उहाँ सिन्धुपाल्चोक निवासी। उहाँसित आज प्रभुलाई कसरी विश्वास गर्नुभयो भन्ने बारेमा विशेष केन्द्रित रहेर कुराकानी गर्दैछौँ। दाइ जय मसीह।
जय मसीह।
दाइ, तपाईँको जन्मघर सिन्धुपाल्चोक भन्नुभयो होइन?
हजुर हजुर।
कति सालमा जन्मनु भयो?
म 27 साल।
2027 सालमा तपाईँ जन्मनुभयो है।
हजुर।
अनि 2027 सालमा जन्मदा सिन्धुपाल्चोक कस्तो थियो त्यो बेलाको?
सिन्धुपाल्चोक खै कस्तो भनौँ अब।
अनि विकास बाटोघाटो के कस्तो थियो भन्ने अहिलेको तुलनामा?
योभन्दा धेरै पहिला त धेरै नै अब दुर्गम थियो त्यतिखेर, बाटो कच्चो थियो।
दुर्गम थियो। के गाउँ रे तपाईँको?
सिन्धुपाल्चोक साँगाचोक गाउँ गाविस।
साँगाचोक गाउँ है। अनि तपाईँ तामाङहरू धेरै थरी हुनुहुन्छन्, के खाले तामाङ भन्नुभयो?
म चाहिँ थिङ हो।
थिङ तामाङ है।
हजुर हजुर।
अनि तपाईँ सर्वप्रथम कति सालमा काठमाडौँ आउनुभयो?
म काठमाडौँ चाहिँ 2000 त्यस्तै खै यति नै भएन चाहिँ मलाई थाहा भएन अन्दाजी चाहिँ
अन्दाजी 50, 60, 40?
होइन, त्योभन्दा अगाडि नै हो, 45 40 45तिर होला।
ए 40-45 सालतिर काठमाडौँ आउनुभयो है। अनि तपाईँ काठमाडौँ आउँदा यो काठमाडौँ कस्तो थियो? अहिलेको जस्तो त पक्कै पनि थिएन।
थिएन, जडीबुटीमा सिङ्गल बाटो थियो।
के थियो?
त्यतिखेर म बौद्धमा बस्थेँ।
हजुर
बौद्धमा बस्दाखेरि मलाई बेलुका म फर्निचर काम गरेँ, अहिले पनि मेरो फर्निचरै काम हो।
हजुर
त्यतिखेर फर्निचर काम गरिरहेको थिएँ, सिकिरहेको थियो। त्यतिखेर चाहिँ झन्डै मलाई गाडीले पनि हानेको। त्यतिखेर सिङ्गल रोड बाटो भएकोले गर्दा त्यतिखेर लहरे पिपलको रुख थियो लाइनै, त्यही भएर त्यतिखेर झन्डै मलाई गाडीले झन्डै
हजुर, गाडीले पनि हान्यो। अनि तपाईँले बिए चाहिँ कति सालमा गर्नुभयो?
यो खै यो पनि यति नै भनेर मैले चाहिँ 50 50 49 50तिर होला।
अन्दाजी 50, 52? ए 49-50तिर बिए पनि गर्नुभयो है।
हजुर
अनि तपाईँले भन्नुभयो नि फर्निचरमा काम गर्छु होइन, फर्निचर सम्बन्धी सिप तपाईँले काठमाडौँ आएर सिक्नुभयो।
हजुर।
कति वर्ष काम गर्नुभयो दाइ?
मैले यो काम गरेको धेरै नै भयो। म 51 52तिरदेखि नै गरिरहेको छु, अहिलेसम्म गरिरहेको छु, अहिलेसम्म गरिरहेको छु।
फर्निचरमा काम सिक्नुभयो, गर्नुभयो है। अनि तपाईँ अब यस्तो फर्निचरमा काम गर्नुभयो, अनि प्रभुलाई चाहिँ कसरी विश्वास गर्नु पुग्नुभयो?
प्रभुलाई चाहिँ मैले विश्वास चाहिँ यसरी गर्यो कि म विदेश गएँ।
हजुर
विदेश गएपछि मेरो नराम्रो घटना घटी। अब भन्नै पर्दा मेरो जेठी बुढीले मलाई धोका दियो। मेरो बौद्धमा घर थियो।
हजुर।
त्यतिखेर चाहिँ म विदेशमा भएकोले गर्दा उसले अब खोइ के हिसाबले बेच्यो, घर बेचेर लातालिङ्ग पार्यो। त्यसपछि चाहिँ मैले आएँ। मैले 64 सालमा मैले दोस्रो विवाह गरेँ।
ए भनेपछि तपाईँ विदेश गएपछि तपाईँको श्रीमतीले घरै बेचेर छोडेर हिँड्यो, छोराछोरी थिएन?
अनि त्यसपछि घर बेचेर हिँडेँ। थियो छ, दुईवटा छ, एउटा छोरा एउटा छोरी।
अनि उहाँ छोराछोरी आमासितै गए?
आमासित गएन, होइन मैले पठाएँ, मैले नै पठाएँ, मेरो मनले मानेन,
ए तपाईँले छोराछोरी आफैले राख्नुभयो।
म आफै राखेँ।
अनि त्यो बुढीलाई अनि मेरो सम्पत्ति फिर्ता देऊ भन्नु भएन?
मैले भनेन, किन भनेन भनेदेखि मैले भनेन भने मैले भन्ने विचार गरेको थिएँ, मैले भनेन।
हजुर।
किन भनेदेखि नि म काठमाडौँ विदेशबाट आएँ। आएपछि मैले 3 महिना पछाडि आएँ कि म 3 महिना पछाडि आउँदाखेरि चाहिँ के भयो भनेदेखि नि त्यो एक तले घर थियो, 25 लाखमा किनेको त्यतिखेर। र पछि म 3 महिना पछाडि आउँदा मान्छेले अरूले किनेर तल थपिसकेछ। तल त्यो किन्ने मान्छेले तल थपिसकेको छ।
बसिस।
तल थपिसकेपछि चाहिँ अब मैले त्यो अब फिर्ता गर्नलाई त मसँग पैसा छैन, त्यही भएर मैले त्यतिकै छोडिदिएँ।
ए अनि त्यो घटना घटेपछि तपाईँले विश्वास गर्नुभयो भन्नुभयो, मलेसियामै गर्नुभयो कि यहाँ आएर?
मलेसियामा होइन, म दुबईमा गएको थिएँ, दुबईमा थिएँ।
दुबईमा गएको होइन। अनि कसरी विश्वास गर्नुभयो त्यो कुरा भन्नु न।
चाहिँ त्यतिखेर चाहिँ अनि जब म आएँ, आएपछि मैले दोस्रो विवाह गरेँ। दोस्रो विवाह गर्ने बित्तिकै मलाई विश्वास लाग्दैन थियो। बोक्सी डाइनी टुनामुना भन्ने कुरो मलाई लाग्दैन थियो। जब मैले दोस्रो विवाह गरेपछि चाहिँ मलाई बोक्सी डाइनी टुनामुना लगाएर मलाई धेरै खेदो र निन्दा आयो म माथि मेरो जेठीबुढीले। त्यस कारणले चाहिँ मेरो दोस्रो विवाह गरेपछि मेरो छोरी पनि थियो कान्छीपट्टिको, र त्यो कान्छी छोरीलाई मैले सकेन। मैले त्यो धामी झाँक्रीले कुनै मान्छेले चाहिँ बचाउनु सकेन। मैले धेरै देवी देवता मठ मन्दिर मैले धेरै धाएँ, मैले सकेन। त्यसपछि चाहिँ अनिखेरि मैले एकजना दिदीले भन्नुभयो, मैले सुन्न त योभन्दा 50 सालतिरै मैले एकजना पास्टर भयो, अहिले उहाँको नाउँ टेकदाल, कोटेश्वरमा हुनुहुन्छ उहाँको चर्च होइन, गेत्समनी भन्ने, उहाँ नै स्वयं आएर मलाई सुनाउनु भएको थियो। त्यतिखेर म अब प्रभुले नपाएको मान्छे।
तपाईँको कारखानामा आएर?
हजुर, उहाँले त्यतिखेर आउनुभयो। त्यतिखेर आएर चाहिँ जुन त्यो अब मलाई थाहा थिएन, अहिले पो त्यो प्रभुमा सुतेको लास भनौँ अब के भनौँ, त्यो हाल्नलाई एउटा बक्स बनाउँदो रहेछ। मैले त्यो बक्स बनाउन अर्डर दिने नै आउनु भएको थियो टेकदाल स्वयं।
ए, बक्सको अर्डर दिनु तपाईँको फ्याक्ट्रीमा आउनुभयो।
मेरो नरेफाटमा त्यही आसपासै थियो, टेकदालको आसपास थियो, आसपास थियो।
कहाँ थियो त्यो बेला? नरेफाटमा। आसपासमै, चर्चको आसपास।
त्यसपछि अनिखेरि त्यस्तो भएपछि अनिखेरि मैले लो अब चाहिँ लु भएन, यो कतै मठ मन्दिरले पनि कहीँ केही पनि गर्नु नसक्दैछ, मैले बचाउन सकेन मेरो छोरीलाई, त्यही भएर चाहिँ मऱ्यो, सकेन मैले होइन।
छोरी मर्यो तपाईँको। कति सालको कुरा यो अन्दाजी?
यो 75-76 सालतिर होला,
ए, 75-76 सालको कुरा।
त्यही भएर चाहिँ मैले सकेन। त्यसपछि अनि मैले सुनेको थिएँ त्यतिखेर टेकदालले भन्नुभएको थियो मलाई, यस्तो हुन्छ उद्धार मुक्ति पाउँछ, ए कहाँ के पाउँछ फक्कर कुरा जस्तो लागेको थियो मलाई त्यतिखेर होइन। अनि अहिले आएर चाहिँ प्रभुलाई मैले पाएँ। उहाँको त्यहाँको शाखा ठिमीमा खोल्नु भएको छ।
कसले सुसमाचार सुनायो त्यसपछि तपाईँलाई?
मैले सुसमाचार उहाँ टेकदाले नै हो
उहाँले सुनेकै कुराले पछि छोरी ऊ भएपछि तपाईँ चर्च जानुभयो आफै?
सुनेको मैले त्यहाँ त्यतिखेर हो। त्यतिखेर सुन्दाखेरि म अब अनिखेरि चाहिँ अनि यहाँ ठिमीमा शाखा खोल्नु भएको छ, उहाँको शाखा मण्डली छ, त्यहाँ चाहिँ मैले विश्वास गरेँ, मैले त्यहाँ ग्रहण।
त्यहाँ विश्वास गर्नुभयो है। अनि बप्तिस्मा कति सालमा गर्नुभयो?
बप्तिस्मा चाहिँ 74 सालमा होला
ए, 74 सालमा बप्तिस्मा गर्नुभयो है। अनि दाइ, अब विश्वास त गर्नुभयो, विश्वास गर्नुभन्दा पहिले तपाईँको जीवनमा धेरै बाधा कठिनाइ समस्या पनि रहेछ होइन? अनि विश्वास गरेपछि के सतावट पनि भयो त?
विश्वास गरेपछि सतवट, अब खै सतवट भन्नै भनौँ, जब मेरो अब कान्छीपट्टि फेरि अब पहिलाको छोरीलाई मैले बचाउन सकेन, अहिले फेरि छोरा जन्म्यो। छोरा जन्मेपछि मैले ठ्याक्कै पारा त्यस्तै देख्यो। पारा कस्तो भनेर भन्दाखेरि चाहिँ छोपुवा व्यथा
छोप्ने
त्यस्तो थियो, त्यही भएर मैले बचाउन सकेन। अहिलेको छोरालाई पनि त्यस्तै देख्यो, लु अब चाहिँ भएन, त्यस्तै हुने भयो भनेर चाहिँ मैले अनि प्रभुलाई ग्रहण गरेँ।
गरिहाल्नुभयो विश्वास। भनेपछि छोरा पनि ऊ भयो, अगाडिको छोरा।
अहिले छोरा अनि अहिले पहिला चेटीपट्टिको छोरा त अब उनीहरूले प्रभु पाएको छैन, चिनेकै छैन। अहिले कान्छीपट्टिको छोरा पनि त्यस्तै हुने जस्तो देखेर चाहिँ मैले अनि प्रभु पाएँ। अहिले प्रभु पाएपछि चाहिँ अहिले त्यो छोरालाई न डर न तास न त्यो छोप्ने न के गर्ने केही पनि हुँदैन अहिले चाहिँ छैन प्रभु पाएपछि।
केही समस्या छैन है। त्यस्तो। अनि अब प्रभुलाई पाउनुभयो तपाईँले एक किसिमले दुःखद घडीमा होइन, तपाईँ एक किसिमले घर किनिसकेको मान्छे होइन, अहिले अब कोठामा बस्नु परेको छ।
हजुर हो,
अनि कस्तो लाग्छ त अब? पहिले श्री सम्पत्ति कमाएर राम्रै थियो अवस्था, अहिले अलिकति कमजोर पनि भयो नि त। यसलाई अलिकति सतावटको रूपमा हेर्नुहुन्छ कि यो परमेश्वरकै इच्छा रहेछ, परमेश्वरलाई चिन्ने मेरो माध्यम रहेछ भनेर हेर्नुहुन्छ, के छ?
म चाहिँ परमेश्वरकै माध्यम रहेछ, परमेश्वरकै इच्छा रहेछ अहिले चाहिँ म बुझ्दैछु। किनभनेदेखि एकजना वक्ता आउनु भएको थियो प्रभु पाएको बेलामा भर्खर भर्खर सुरुमा, जब त्यो सुरु सुरुमा धेरै दुष्ट आत्माले झन् दुःख दिँदो रहेछ, मलाई चाहिँ त्यस्तो महसुस भयो है।
हजुर,
त्यतिखेर एकजना मेरो श्रीमतीले उहाँ वक्तालाई बोलाउनु भयो, अनि वक्ताले बोलाएर उहाँले के भन्नुभयो भने तिम्रो दोस्रो विवाह हो भनेर भन्नुभयो। हो भन्थेँ मैले। अनि कहाँ जेठी कहाँ छ के छ भनेर सोध्नुभयो। जेठी अब यस्तो भएर भागी छैन, जिउँदै हुनुहुन्छ, मरेको चाहिँ छैन भनेर भन्दाखेरि क्षमा दिनुपर्छ है उहाँलाई भन्नुभयो। न म दिन्न, किन दिने, मेरो जब मेरो घरै बिगारेर, मेरो जग्गा घरै बेचेर, मेरो परिवारै बिगारेर चाहिँ लाता लिनुपर्छ, त्यसलाई किन म क्षमा दिने भनेर मैले प्रश्न गर्दाखेरि दिनुपर्छ भनेर भन्नुभयो। दिनैपर्छ तिमीले भनेर भन्नुभयो। अनि अहिले आएर बुझ्दाखेरि चाहिँ दिनुपर्ने रहेछ।
क्षमा पनि दिनुभयो।
मैले क्षमा पनि दिएँ। अब म क्षमा दिन्छु, दिएको भनेर दिन्छु, यदि भेट्यो बाटोतिर भनेदेखि म दिन्छु, किन छैन।
भेटघाट भएको छैन। अनि छोराहरू गाउँतिरै बस्छन् है, गाउँकै घरमा।
छोराहरू गाउँतिर छ, गाउँतिर बस्छ। गाउँ।
अनि दाइ, अनि प्रभुलाई पाएपछि अब तपाईँको भनौँ न, अब यो एकदमै बिरामी भएका छोराछोरी त बाँचे, आशिष पाए होइन, अरू आशिष के पाउनुभयो?
सर्वप्रथम आशिष भन्नाले चाहिँ मलाई चाहिँ आशिष भयो कि मेरो आत्मा त मर्दै थिए, पिपलको रुखबाट पात जस्तो झर्दै थिए, यसरी झर्दै बज्रिँदै थिए। र म अहिले मलाई परमेश्वरले हात हातै थाम्नुभयो। आशिष, सर्वप्रथम आशिष त्यो हो, मेरो आत्मा मर्नु पाइएन, मर्न परेन, यसले गर्दा म आशिषित छु। हो, प्रभु पाएर खेदो निन्दा त गाउँले भन्छ है, यो त विदेशी धर्म, यो त गाई खाने धर्म, यो त कामी दमाईको धर्म, यसले त गलत बाटोमा हिँड्यो, मलाई भनिसकेको छ। मेरो कानले डाइरेक्ट सुनेको छैन, अरूको कानबाट मैले सुनिसकेको होइन, त्यसरी सुनाइ अरूले मलाई सुनाइसक्यो होइन, यो त गलत बाटोमा हिँड्यो भनेर भन्यो।
पछि पछि सुनाउने।
होइन, म गलत बाटो, म सही बाटो हिँडेको छु भनेर म भन्छु। यदि मेरो आफन्तहरूले सोध्यो भने म फटाफट प्रश्न गर्छु, उत्तर दिन्छु म, किन गएको, कसो गएको, फाइदा बेफाइदा के रहेछ भनेर सोध्यो भने म फटाफट दिन सक्छु अहिले चाहिँ म। तर नत्र म त्योभन्दा अगाडि चाहिँ, योभन्दा अगाडि चाहिँ मैले चाहिँ म दया धर्मतिर कर्मतिर खासै त्यति लाग्ने मान्छे होइन। अब चाहिँ मलाई साह्रै चासो लागेको छ, म खोजी गर्दैछु।
अनि दाइ तपाईँले यस्तो बाइबल सम्बन्धी केही तालिमहरू केही लिनुभयो कि विश्वासमा कसरी अगाडि बढ्न तपाईँलाई सहायता भयो त?
मलाई पास्टर, हाम्रो एक्सपिरियन्स चर्चको पास्टर बुवाले मलाई तिमी तालिम लिने हो भनेर भने मलाई एकदम चासो लाग्यो। मलाई त झन् मलाई हो तालिम लिनुपर्छ, सिक्नुपर्छ, अगाडि बढ्नुपर्छ, सधैँभरि दुध खाने बच्चा जस्तै च्यापच्याप गरेर बस्नुहुन्न, अब त हड्डी जपाउनुपर्छ होइन, गर्नुपर्छ, आफूले देखाउनुपर्छ भन्ने मलाई होप र आँट पवित्र आत्माले मलाई दिनुभयो। त्यसकारण मैले अगुवापन तालिम चाहिँ मैले लिएको छु
अगुवा तालिम लिनुभयो। कति महिनाको?
5 महिना।
5 महिनाको तालिम लिनुभयो है।
हजुर,
अनि त्यसपछि अहिले अब तपाईँ सुसमाचार सुनाउने अनि प्रभुको चेलाहरू निर्माण गर्ने काममा सक्दो पहल गर्दै हुनुहुन्छ कि कसरी सेवामा अगाडि बढ्नु भएको छ?
मैले चाहिँ हो त्यो म अगाडि बढ्नुपर्छ, बढ्नकै लागि हो, आफूले बुझेको सिकाउनकै लागि हो, परमेश्वरले मलाई छानेको, चुनेको, छुट्याएको होइन, र मैले गर्नुपर्छ। र हामीले हिजो आज भर्खर 1-1.5 महिना भयो होला, हामी चर्च पनि खोल्ने एउटा विचार सल्लाह सुझाव हामीले लिएको छु। पास्टर बुवासँग कुरा राखिसकेको छु र उहाँले भन्नुभयो अलिकति चर्च खोल्न सक्ने अलि भएको छैन भनेर भन्नुभएको छ। त्यसले गर्दा चर्च खोल्ने
भनेपछि तपाईँ अब चर्च खोल्ने भनेपछि कहाँ खोल्ने इच्छा गर्नुभयो?
हामी यो भक्तपुर, ललितपुर, काठमाडौँ यो 3 जिल्लाभित्रमा हामी खोल्ने विचार पनि गरेको छु।
एक ठाउँमा अरू साथीसित मिलेर।
हजुर, मिलेर।
को साथी, कहाँको साथी भेट्नुभयो?
एकजना येशू भक्त भन्ने हुनुहुन्छ, उहाँ यता सादो बाटोमा बस्नुहुन्छ, उहाँले पनि मलाई सल्लाह लिँदै हुनुहुन्छ। र एकजना मार्था दिदी हुनुहुन्छ, उहाँले पनि मलाई सल्लाह लिँदै हुनुहुन्छ, मार्था तामाङ।
मार्था के तामाङ दिदी मिलेर तपाईँहरूले चर्च खोल्ने भनेर प्रार्थना गर्दै हुनुहुन्छ।
प्रार्थना गर्दैछु,
अनि तपाईँको चर्चको पास्टरबाले अनुमति दिनुभएको छ?
अनुमति दिन्छु भन्नुहुन्छ, केही हामी मिटिङ बस्छु भनेर भन्नुभएको छ। देला जस्तो छ, दिनुहुन्छ जस्तो लाग्छ मलाई, दिनुहुन्छ जस्तो लाग्छ मलाई।
अनुमति दिनुहुन्छ। अनि दाइ अब तपाईँ चाहिँ अब मण्डली सुरु गर्ने अनि सुसमाचार सुनाउने प्रभुको सेवा गर्ने भन्ने योजना हो, त्यस्तो दर्शन आएछ।
हो, मेरो चाहिँ मेन, मेरो चाहिँ म त्यही हो।
अनि अब भनौँ न, तपाईँ एउटा कुरा सोध्न मन लाग्यो।
हजुर,
तपाईँले पहिले गेत्सेमनी चर्चको पास्टर सुसमाचार सुनाए भन्नुभयो होइन, ठिमीमा जानुहुन्थ्यो रे, पछि एक्सपिरियन्स चर्चमा कसरी पुग्नुभयो?
त्यो चाहिँ मैले अब सिधै भन्नुपर्दा मलाई चित्त नबुझेको कुरो यो भन्न मिल्छ कि मिल्दैन, तर म
भन्न मिल्ने भन्नुहोस् न, भन्न मिल्ने।
भन्न मिल्छ जस्तो लाग्यो मलाई, किनभने सेवकाई त्यति मलाई मन परेन, सेवकाई मन परेन, त्यसले गर्दा त्यहाँको तरिका सेवकाई मन
ए अलि तरिका त्यहाँको चित्त नबुझेर तपाईँ त्यहाँ अर्को ठाउँमा सिफ्ट हुनुभयो।
मलाई खुलस्त नभनौँ होइन।
अनि सरसल्लाह गरेरै जानुभयो कि बिना सल्लाह आफ्नै तालले जानुभएको थियो?
मैले सल्लाह गरेँ, नगरेको भन्न मिल्दैन, सल्लाह गरेँ,
ए सल्लाह गरेर गयो त ठिकै छ। अनि पास्टरले नै ठिक छ भन्नुभयो, अनुमति दिनुभयो
ठिकै छ, अब किन जान लागेको, कसो के हो भनेर भन्नुभयो मलाई। अनि मलाई सेवकाई मन पऱ्यो, मैले सिधै भनिदिएँ।
ए भनेर तपाईँ अर्को सेवामा जोडिनु भएको छ।
हजुर,
र अब तपाईँहरू प्रार्थना गर्दै हुनुहुन्छ एउटा मण्डली सुरु गर्ने कि काठमाडौँ, ललितपुर, भक्तपुर कुनै ठाउँमा भनेर प्रार्थना गर्दै हुनुहुन्छ।
ठाउँमा गरिरहेको छु।
अनि अब यसको लागि तपाईँहरू प्रभुसँगै प्रार्थना गर्दै हुनुहुन्छ है। अनि अब भनौँ न, अहिले नेपालमा धेरै ठाउँमा मण्डली पनि खोलिराखेका छन् होइन। अनि अब कति ठाउँमा भएका मण्डली पनि टुटफुट भएका छन् होइन।
अनि यो कस्तो लाग्छ, यो बारे तपाईँको धारणा के छ त?
अब टुटफुट भएको चाहिँ अब खोइ अब के कारणले होला त्यो चाहिँ मलाई खास थाहा भएन। मैले बुझेको चाहिँ नि मलाई परमेश्वरले चुनेको छानेको चाहिँ प्रभुको सुसमाचार, प्रभुको जुन त्यो कामहरू कार्यहरू मैले गर्नुपर्छ भनेर चाहिँ म चाहिँ अगाडि बढेको र चर्च खोल्ने विचार गरेको। अब अरू टुटफुट चाहिँ के कारणले हुँदैछ कसले मलाई थाहा भएन।
त्यो चाहिँ थाहा भएन। अनि अब अहिले संसारभरि विश्वासीहरू कति ठाउँमा नेपाली भाषी मण्डलीहरू वृद्धि भएको छन् होइन? तपाईँ विदेशमा जाँदा पनि त्यहाँ क्रिस्चियनहरू भेट भएको थियो
क्रिस्चियन मलाई भेट भएन, भयो तर क्रिस्चियन भनेर मलाई थाहा भएन।
तपाईँले?
त्यतिखेर म कोठामा बसिरहँदाखेरि एकजनाले के दिनुभयो, क्यासेटहरू दियो, त्यतिखेर रिल भएको क्यासेट दिनुभयो मलाई होइन, मसँग पनि थिएन, रिल भएको क्यासेट दिनुभयो। क्यासेट मैले ल्याएँ, मैले यहाँ नेपालसम्म ल्याएँ, बुझ्नु नसुझ्नु मैले केही पनि गरेन, मैले त्यतिकै ल्याएँ। तर त्यो यहाँ लिएर बजाउँदाखेरि त सब क्रिस्चियनको भजनहरू रहेछ, गीतहरू रहेछ, गवाईहरू रहेछ, वचनहरू रहेछ।
अब यो जयमसी टिभी हेर्ने दर्शकहरूलाई अन्तमा के भन्न चाहनुहुन्छ?
जयमसी टिभी हेर्ने दर्शकलाई के भन्न चाहन्छु भनेदेखि अब साँच्चै भन्नुपर्दा उद्धार र मुक्ति, चङ्गाई, छुटकारा, सुस्वास्थ्य चाहिँ कुनै मूर्तिमा रहेनछ, कुनै पनि उसमा रहेनछ। मलाई एउटा वचनको याद आयो, भजन सङ्ग्रह 115 म हेर्न चाहन्छु। यहाँ भनिएको छ, भजन सङ्ग्रह 115 को 5, 6, 7 ले भनिएको छ। यहाँ यसरी भनेको छ, तिनीहरूका मुख छन् तर बोल्न सक्दैनन्, आँखा छन् तर देख्न सक्दैनन्, कान छन् तर सुन्न सक्दैनन्, नाक छन् तर सुँघ्न सक्दैनन्, हात छन् तर छाम्न सक्दैनन्, खुट्टा छन् तर हिँड्न सक्दैनन्, तिनीहरू आफ्ना गलाहरूबाट कुनै आवाज निकाल्न सक्दैनन्, न उनीहरूको हात छ, खुट्टा छ, सबै कुरो छ, तर त्यो केही पनि गर्नु नसक्ने रहेछ। सक्ने चाहिँ को रहेछ, त्यसको नाम के रहेछ भनेर भन्दा चाहिँ उहाँले मात्रै सक्नुहुँदो रहेछ। उहाँको नाम हो येशू ख्रीष्ट, उहाँले सक्नुहुन्छ। यस कारणले गर्दा मेरो प्यारो देशवासी प्रभुलाई नपाएकोहरू सम्पूर्णलाई म के भन्न चाहन्छु भने नि, साँच्चै उद्धार र मुक्ति, चङ्गाई, छुटकारा चाहिँ येशू मसीहमा मात्रै छ। हात छ छाम्दैन भनेदेखि त्यसलाई नपुजौँ होला, नढोकौँ होला। मैले पनि पुजेँ म यदि यो वर्षमा मैले त 2000 त्यस्तै 51-52 साल होइन, 76 भनेपछि 76 73 74 सालसम्म मैले पुजेँ, ढोकेँ, मैले माने। म चाहिँ भन्न चाहन्छु कि नढोक्नुहोस्, नमान्नुहोस्, आउनुहोस्। प्रभु चाहनुहुन्छ, परमेश्वरले भन्नुहुन्छ भजन सङ्ग्रह 150 को 6 पदले भनेको छ, हरेक सास हुने प्राणीले परमप्रभुको प्रशंसा गरोस् भनेर भन्नुभएको छ जीवित वचनले। यसकारण हामी हरेक सास हुने प्राणी हो, हामी हरेक जातिले, हरेक सास हुने प्राणीले परमप्रभुको प्रशंसा गरोस् भनेर भन्नुभएको छ जीवित वचनले। यसकारण मेरो प्यारो प्रभुलाई नपाएको, प्रभुलाई नचिनेकाहरू व्यक्तिहरूको निम्ति म यो अनुरोध गर्दछु, म हात जोड्दछु, प्रभु पाउनुहोस्, उद्धार पाउनुहोस्, हैन, सुस्वास्थ्य जीवन बिताउनुहोस्, हैन, लामो आयु जिउनुहोस् भनेर म भन्न चाहन्छु।
हुन्छ दाइ, तपाईँको महत्त्वपूर्ण जीवन गएको लागि धेरै धन्यवाद। जय मसीह।
जय मसीह।